हेलो हाई नमस्ते, स्वीकार्नुहोस् रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। स्क्रिन ओभरले डिटेक्टेड यो एउटा निकै नै कमन प्रब्लम हो। विशेष गरी यो 6 पोइन्ट एन्ड्रोइडको मार्समेलो भर्सनमा अलिक बढी नै देखिन्छ। जब तपाईँ कुनै एप्सलाई डाउनलोड गरी इन्स्टल गर्नुहुन्छ र त्यसलाई पर्मिसन दिने कोसिस गर्नुहुन्छ, त्यति बेला एउटा इरर या भनौँ मेसेज सो हुन्छ, स्क्रिन ओभरले डिटेक्टेड। आज म यस भिडियोमा स्क्रिन ओभरले डिटेक्टेड के हो, यसको बेसिकली के प्रयोग छ र यदि तपाईँको मोबाइलमा पनि स्क्रिन ओभरले डिटेक्टेड सो हुन्छ भने यसलाई तपाईँ कसरी डिसेबल या फिक्स गर्न सक्नुहुन्छ भन्ने बारेमा डिटेलमा जानकारी दिनेवाला छु। यसपछि तपाईँका सबै शङ्काहरू क्लियर हुनेछन्। यदि तपाईँ यो के हो भनेर जान्न उत्सुक र इच्छुक हुनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ। मित्रहरू, मोबाइलमा स्क्रिनले किन आउँछ र यसलाई कसरी फिक्स गर्न सकिन्छ भनेर जान्न भन्दा पनि पहिले यो के हो भनेर जान्न अत्यन्त जरुरी छ। सिम्पल भाषामा भन्ने हो भने एउटा एपमाथि अर्को एप रन हुनु नै स्क्रिन ओभरले हो। अब प्रश्न यो उठ्छ कि स्क्रिन ओभरले हाम्रो मोबाइलमा कहिले सो हुन्छ र यसलाई कसरी ठिक गर्न सकिन्छ भनेर। मैले माथि नै भनिसकेको छु, जब हामी कुनै पनि एपलाई डाउनलोड गरी इन्स्टल गर्छौँ र त्यस एपले कुनै पर्मिसन माग्छ र हामी अलाउमा क्लिक गर्छौँ, यसैबिच हाम्रो मोबाइलमा एउटा म्यासेज सो हुन्छ, स्क्रिन ओभरले डिटेक्टेड। यो म्यासेज कहिलेकाहीँ मोबाइलमा फ्लटिङ एप्सहरू प्रयोग गर्नाले हुन्छ भने कहिलेकाहीँ यस्ता एप्सहरू इन्स्टल गरेका हुन्छौँ जसले पहिला नै स्क्रिन ओभरले इनेबल गरेर राख्दछन्। यसको कारणले यो आउने गर्छ। यसलाई कसरी ठिक गर्ने भन्ने विषयमा अब म तपाईँलाई मोबाइलतर्फ लिएर जान्छु। आउनुहोस्, मोबाइलमा यो किन आउँछ र यसलाई कसरी ठिक गर्न सकिन्छ भन्ने बारेमा हामी सिकौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
जब तपाईलाई कुनै एपको जरुरी पर्छ तब तपाईँ आफ्नो प्ले स्टोरमा जानुहुन्छ र प्ले स्टोरलाई ओपन गर्नुहुन्छ र आफूलाई जरुरत परेको एप फेला परिसकेपछि तपाईँ त्यसलाई क्लिक गर्नुहुन्छ र त्यसलाई इन्स्टल गर्नुहुन्छ र तपाईँले इन्स्टल गर्न चाहेको एप इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुहुन्छ। ओपन गरेपछि कुनै पनि एपले पर्मिसन माग्छ र त्यो पर्मिसनलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ र अन्य पर्मिसनलाई तपाईँ अलाउ गर्दै जानुहुन्छ। यो अलाउ गर्ने क्रममा तपाईँ अहिले यहाँ देख्न सक्नुहुन्छ, जसरी मेरो यो एपले स्क्रिन ओभरले डिटेक्टेड गरेको छ या मेरो मोबाइलमा स्क्रिन ओभरले इरर आएको छ अथवा म्यासेज आएको छ, यसै गरी तपाईँकोमा पनि यो इरर आउन सक्छ। त जबसम्म तपाईँले यो इररलाई ठिक गर्नुहुन्न, फिक्स गर्नुहुन्न, त्यति बेलासम्म तपाईँले यो एपबाट काम लिन सक्नुहुन्न। यदि यस्तो इरर अथवा यस्तो म्यासेज आयो भने यसलाई फिक्स गर्ने कसरी त, यसको बारेमा म तपाईँलाई अब जानकारी गराउन चाहन्छु। अहिले तपाईँले मेरो मोबाइलमा स्क्रिन ओभरले डिटेक्टेड देखिरहनु भएको छ। अब म यसलाई ठिक गर्न गइरहेको छु। यसका लागि तपाईँ सबैभन्दा पहिला आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गएपछि स्क्रोल गर्दै तल जानुहोस्। यहाँ एप्लिकेसन्स भन्ने देख्न सक्नुहुन्छ। यो एप्लिकेसन्समा क्लिक गर्नुहोस्। कुनै मोबाइलमा मोर भन्ने हुन्छ र कुनैमा यहाँ तीनवटा डट छ। यहाँ मेरोमा तीनवटा डट भएको भएर मैले तीनवटा डटमा क्लिक गर्छु र तपाईँकोमा यदि मोर भन्ने आउँछ भने मोरमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ apps that can appear on top भन्ने छ, त्यसपछि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै जुन जुन एपले स्क्रिन ओभरले पर्मिसन अन गरिरहेका छन् ती सबै यहाँ अन भएको तपाईँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँ क्रमैसँग यसरी अफ गर्दै जानुहोस्। यसरी सबै एपका पर्मिसनहरूलाई तपाईँले अफ गरिसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुरा, कुनै पनि एपले यस्तो गरेको समयमा काम नगर्न सक्छ। यदि यस्तो भएमा तपाईँले त्यो एपलाई म्यानुअली एपमा गएर त्यसलाई पर्मिसन दिनुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँ यसपछि आफूले खोलेका सबै ट्याबहरूलाई यसरी क्लोज गरिदिनुहोस् र तपाईँले पर्मिसन दिन चाहेको एपलाई यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि एपले माग्ने पर्मिसन रिक्वेस्टलाई एक्सेप्ट गर्नुहोस्, अलाउमा क्लिक गर्नुहोस् र अलाउमा क्लिक गर्नुहोस्, अलाउमा फेरि क्लिक गर्नुहोस्, अलाउमा फेरि क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो स्क्रिन ओभरले डिटेक्टेड इरर अथवा म्यासेज अहिले आएको छैन। अघि तपाईँले यही एपमै स्क्रिन ओभरले डिटेक्टेड इरर देखिरहनु भएको थियो। यसरी तपाईँले आफ्नो कुनै पनि एप्स इन्स्टल गर्ने बेलामा आउने स्क्रिन ओभरले डिटेक्टेड इररलाई ठिक गर्न सक्नुहुन्छ र आफ्नो एप्लिकेसनलाई सही तरिकाले त्यस पश्चात युज गर्न सक्नुहुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।